एक हात नजिक गयो भने मात्रै टोक्छ, नत्र यतिकै सर्पले चाहिँ लखाटी लखाटी टोक्छ भन्ने चाहिँ एउटा गाउँमा चाहिँ अन्धविश्वास छ र त्यही अन्धविश्वास। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको चाहिँ कोल्हवीमा आएको छु। यहाँनिर चाहिँ यो हस्पिटल बनिरहेको छ र हस्पिटल बनाउने क्रममा चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ र त्यो सर्प कुन सर्प रहेको छ, अहिले चाहिँ म बाराको सिमराबाट चाहिँ 30-40 किलोमिटर चाहिँ टाढा आएको छु एउटा चाहिँ गाउँमा र यहाँनिर चाहिँ अस्पताल बनिरहेको छ र यहाँ चाहिँ कुन सर्प रहेको छ, सर्पको चाहिँ रेस्क्यु गर्नेछौँ र सर्पलाई चाहिँ लगेर छोड्ने पनि छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। जाउँ अब चाहिँ हामी।
यो भित्र थियो क्या, यसलाई सबलाई यतातिर सारेर
ए यो पलाइहरू राख्नु भएको थियो, पलाइको तल थियो होइन?
पलाइ यहाँ थियो क्या, यहाँ थियो बुझ्नुभयो सर, यहाँ थियो। अनि म सुतेको थिएँ त्यहाँभित्र रुममा, मेरो श्रीमती बाहिर हुनुहुन्थ्यो होइन। अनि त्यो ढोकामा ठुङ्यो क्या दुईचोटि, दुईचोटि ठुङ्दा अनि म ढोका खोलेँ, अनि यहाँ आयो, यहाँ आएर अनि यो प्लास्टिकमा छिर्यो क्या। म बुझाएर भन्नु सर्प हो सर, अनि यो सर्प ठ्याक्कै यसैमा छिर्यो क्या।
अहिले हामी कुन ठाउँमा छौँ?
अहिले कोल्हवी 11 रामपुरवा, कोल्हवी 11 रामपुरवा।
ए ल ल, साँप चाहिँ यहाँनिर रहेछ। साँप चाहिँ एकदमै रिसाएको अवस्थामा छ। हेर्नु होला दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोवन सर्प रहेको छ र यो चाहिँ एकदमै रिसाएको अवस्थामा छ। यसको चाहिँ आवाज सुन्नु होला है त तपाईँहरूले। र यसले चाहिँ केही खाएको छ यहाँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ पेट चाहिँ अलिकति चाहिँ फुलेको जस्तो छ, सुन्नु होला यसको आवाज तपाईँहरूले। र यो चाहिँ कमन कोब्रा रहेको छ। उठ्न उठ्न। यो तपाईँहरूको भाषामा यसलाई कुन साँप भन्छ? गोमन साँप होइन? अनि यसले टोक्यो भने कहाँ जानुपर्छ? हो, यो चाहिँ गोवन सर्प हो। यसले कसैलाई टोकिहाल्यो भने नजिकैको जिल्ला अस्पतालमा जानुपर्छ र टोकेको अङ्गलाई छुनु हुँदैन है। अब हाम्रो चाहिँ पुरानो बानी के छ भनेदेखि ए काट्न त जहर निक्ली भन्छ नि, त्यो चिर्नु भएन है। सर्पले टोकेको छ भनेदेखि त्यहाँ छोइछाइ केही पनि गर्न मिल्दैन, माथिबाट पानी हालेर बरु बिस्तारै बिस्तारै धुन सकिन्छ। त्यो पनि यस्तो निचरी निचरी धुने होइन, यस्तो थिचेपछि चाँडो विष फैलिन्छ। खालि अम्लोले छुनी, छालालाई मात्रै छुनी, यसरी यसरी, अनि अलिक हल्का पानी हाल्ने, धेरै होइन, अलिकति पानी हाल्ने, यस्तो यस्तो गऱ्यो बस भयो है। त्यसपछि हात खुट्टा मर्केको बेलामा कसरी सलले बाँधिन्छ, त्यो ब्यान्डेज बाँधिन्छ नि, त्यस्तै गरी बाँध्ने है। बाँध्ने चिज म तपाईँलाई देखाइदिइरहेको छु। बाँध्नको लागि चाहिँ यस्तो ब्यान्डेजले बाँध्नुपर्ने हुन्छ। यस्तो छैन भनेदेखि यो गम्साले पनि बाँध्न सक्नुहुन्छ। गम्सा छैन भनेदेखि हाम्रो गाउँघरमा सल भेटिन्छ, सलले पनि बाँध्न सक्नुहुन्छ। यदि सल पनि छैन भने तन्नाहरू च्यातेर बाँध्न सक्नुहुन्छ, तर डोरीले बाँध्नु भएन है, डोरीले बाँध्नु भएन र झारफुकमा जानु भएन। मैले भने जस्तो पहिलो नम्बरमा साँपले कसैलाई टोक्यो भनेदेखि अलिकति पनि नडराउने। बात समझ में आओ त, साँप कौनो के काटिनो तनका भी डरेको नहीं के, जितना आदमी डरी उतना जल्दी विष फैली। जति मान्छे डराउँछन् त्यति चाँडो चाहिँ विष फैलिन्छ होइन। त्यही भएर पहिलो नम्बरमा अलिकति पनि डराउनु भएन र दोस्रो नम्बरमा हल्का हल्का धुन सकिन्छ पानी हालेर र तेस्रो नम्बरमा यस्तोले बाँध्ने। यो बाँध्ने तरिका मैले अर्को भिडियोमा बताएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र जति सक्दो चाँडो नजिकैको जिल्ला अस्पताल जहाँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ। र यो चाहिँ गोवन सर्प रहेको छ। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, त्यसपछि सुन्निने पोल्ने यस्तो यस्तो लक्षण आउँछ र जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। र मलाई फेरि अर्को ठाउँमा सर्प समाउन जानको लागि चाहिँ एकदमै हतार भइरहेको छ, त्यही भएर यो सर्पलाई चाहिँ ढिलो नगरिकन झोलामा हाल्न चाहिँ गइरहेको छु। साँप काटी त कहाँ जाएको बा थाहा लाग्नु गयो अहिले। सापुवा त खिसिया गइल बा हो ज्यादा।
जा छोरा जा बात।
आ सापुवा बानु आदमी कहला सापुवा खेत खेत के काटेला, यी गलत बात बा, बुझ्नी है। मान्छेहरू भन्छ नि गोवन साँपले लखाटी लखाटी टोक्छ भने यो गलत कुरा हो। अब हेर्नु म यहाँ साँपको छेउमा आएर बसेको छु, लखाटी लखाटी टोके त टोके होइन नि। कब भी साँप आदमी के खेत खेत के ना काटेला, बुझ्नी है। एकर नजदिक जाई, एक हात नजदिक जाई तबे काटी, सम्झी कि है आदमी है, ठीक बा। सम्झिनु कि यो मान्छे हो, यो चाहिँ यसको एक हात नजिक गयो भने यसले टोक्छ। हेर्नु साँप के एक हात नजदिक आदमी पुगी त काटिए, लेकिन यतामै बैठल जाई कुछ ना करी, बात बुझ्नी है। ओकरे चलते भ्रम में पड़े के नहीं के कि सांप खेते खेते काटी, गोवन सांप खेत खेत के काटी कह के, ये सब अंधविश्वास है, ये सब बात में पड़े के नहीं के, ठीक बा। खाली सांप के नजदीक आदमी जाए तबे काटिए। देखिए यहाँ आदमी ऐसे ऐसे जाई तबे काटी, ना तो इतना दूर में ना काटी। ओकरे चलते सांप लौकिनु त सांप के छेउछाउ में जाए के नहीं के। दर्शकबिनहरू तपाईँहरूले चाहिँ बुझिहाल्नुभयो होला, सर्पको चाहिँ छेउमा गयो भने मात्रै सर्पले टोक्छ, एक हात नजिक गयो भने मात्रै टोक्छ, नत्र यतिकै सर्पले चाहिँ लखाटी लखाटी टोक्छ भन्ने चाहिँ एउटा गाउँमा चाहिँ अन्धविश्वास छ। र त्यही अन्धविश्वास चाहिँ मेटाउनलाई अहिले म बाराको कोल्भीमा आएको छु। र हेर्नु होला यो सर्पको चाहिँ देखेँ जितना नजिक जाए उतना खडा भयो। र यसलाई चाहिँ ढिलो नगरिकन अब म चाहिँ झोलामा हाल्न गइरहेको छु। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलामा गइसकेको छ।
यो लगेर कहाँ बगाउने हो कि बेच्ने हो?
दर्शकबिनहरू अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म आइसकेको छु। र यसलाई चाहिँ एकदमै चाँडो चाहिँ छोडेर अर्को ठाउँमा जानुपर्ने छ। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो साँप चाहिँ गइसक्यो।